52 सालमा जो जो त्यति बेला निर्देशकहरू हुनुहुन्थ्यो, निर्माताहरू हुनुहुन्थ्यो, उहाँहरू सबले के भन्नुहुन्थ्यो भने मलाई यो एकदम गजब कुरा आज पहिलोचोटि म मिडियामा खोल्दैछु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भने मेरो औँलामा, छातीमा औँलाले घोचेर कुरा गर्नुहुन्थ्यो। यस्तो बच्चा यो 21 वर्षको केटो आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार। त्यो 70को जमातका धेरै जस्ता निर्देशक, निर्माता, कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ र यो जमात नि हटिसक्छ तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म। यहाँ कस्तो हुन्छ भने धेरै जस्तो आफ्नो शान र कलाकारको आफ्नो शान देखाउनको लागि ठुल्ठुलो लगानी गर्ने निर्माता चट, उनीहरू हिरो, निर्माता कहिले पनि दोहोरिएर फिल्म बनाउन सकेन। कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल्छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आइज, म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। र कलाकार त यति महँगो छ कि अहिले सबले जति रेट भनेको छ नि 50-60 लाख, म त्यो 50-60 लाख लिने कलाकारले उसले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उसले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्, त्यसमा जति नै लगानी होस्, म सन्तोषजी, रञ्जितजी, म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने ल, यो बेकार कुरो हो। सलोनको रङ्गीको बेलामा म उतातिर भएको भएर यसैको सुटले गर्दाखेरि म आउन पाइनँ, तर उतातिर म लागिरहँदाखेरि उता अस्ट्रेलियामा मै बसेर यसलाई देखाउने काम गरेँ। हाम्रो परिवार जहिले पनि एक हुन्छ, फुट्न सक्दैन, हामी जहिले पनि सँगै नै हुन्छौँ।
Sabasta Entertainment.
होइन, यो अस्ति भर्खर हामीले यो 3 दिन अगाडि मात्रै फिल्म हेर्ने प्रोग्राम राखेका थियौँ हामीले, यही राइजिङ चाहिँ संलग्न भएको हाम्रो सिटी स्क्वायरमा। त्यहाँ हामी सबैजना जयकिशनको परिवार, हाम्रो परिवार सबै बसेर त्यो फिल्म हेरिसकेका छौँ। र आज टिचर भएर मैले कति कलाकारहरूलाई सब नबोलाएर हामी मिडियासँग मात्रै गऱ्यौँ भनेर मात्रै हामीले गरेको, त्यो देख्नु नै हुनेछ पहिलो कुरो त। दोस्रो कुरो, सलोनको रङ्गीको बेलामा म उतातिर भएको भएर यसैको सुटले गर्दाखेरि म आउन पाइनँ, तर उतातिर म लागिरहँदाखेरि उता अस्ट्रेलियामा मै बसेर यसलाई देखाउने काम गरेँ। र अलिकति मलाई पनि कस्तो भएको थियो त्यति बेला म यहाँ नहुँदाखेरि, त्यो मेरो आफ्नो व्यथा म आफैसँग छ होइन, तर जे होस् आज पिआरको भनौँ न यहाँ सुटिङ आउँदा नि सलोन एउटा नायक भए पनि एउटा प्रोडक्सन म्यानेजर जस्तै यसमा काम गरेर सब हिँडिदिनु भयो होइन, त्यो राम्रो छ। र हाम्रो परिवार जहिले पनि एक हुन्छ, फुट्न सक्दैन, हामी जहिले पनि सँगै नै हुन्छौँ भन्न चाहन्छु।
शोभितजीलाई नै मेरो क्वेसन है। प्रायः जसो चाहिँ तपाईँले हुन्छ नि फिल्मको बारेमा बोलिरहने भन्दा पनि फिल्मकर्मीहरूको बारेमा चाहिँ बोलिरहनु भएको हुन्छ होइन, स्टेटस वाइज नै किन नहोस् होइन। अहिलेको टाइममा चाहिँ तपाईँलाई क्वेसन आउने भनेको पारिवारिक द्वन्द्व या फिर बाहिरको द्वन्द्वको पनि हुन्छ होइन। तपाईँले अहिलेको टाइममा चाहिँ फिल्म क्षेत्रमाथि त्यति धेरै सपोर्ट नपाइरहनु भएको कि के हो, त्यो चाहिँ सुनाउनु न अलिकति।
फिल्म क्षेत्रबाट मैले नेपाली अनुसार समय अनुसार 2052 सालबाट नेपाली चलचित्रमा डाइरेक्सन सुरु गरेको हो होइन। मलाई के लाग्छ नि 52 सालमा जो जो त्यति बेला निर्देशकहरू हुनुहुन्थ्यो, निर्माताहरू हुनुहुन्थ्यो, उहाँहरू सबले के भन्नुहुन्थ्यो भने मलाई यो एकदम गजब कुरा आज पहिलोचोटि म मिडियामा खोल्दैछु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भने मेरो औँलामा, छातीमा औँलाले घोचेर कुरा गर्नुहुन्थ्यो। ल्याबमा एउटै मात्रै ल्याब हुँदाखेरि यस्तो बच्चा यो 21 वर्षको केटो आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशक कुरा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रोड्युसर, हामी पो कलाकार, शोभित बस्नेत नै हो भन्थ्यो। उहाँहरू पनि कहाँ कहाँ पुग्नु हो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा नि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो। त्यति बेला पनि 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार।
त्यो 70को जमातका धेरै जस्ता निर्देशक निर्माता कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ, हामी पो कलाकार, हामी पो डाइरेक्टर, हामी पो निर्माता भनेर मलाई गाली नै गर्छ, मलाई थाहा छ। तर शोभित बस्नेतले काम गरेको छ र यो जमात नै हटिसक्छ, तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म।
आफूले आफूमाथि त्यति धेरै विश्वास राख्नुहुन्छ तर अरूले अलिकति केही भन्दाखेरि चित्त दुखाएर स्टेटस किन लेख्नुहुन्छ?
आफूले पहिलो कुरो आफूले आफूमाथि विश्वास राखे मैले निर्माताले गर्दा। यहाँ कस्तो हुन्छ भने धेरै जस्तो आफ्नो शान र कलाकारको आफ्नो शान देखाउनको लागि ठुल्ठुलो लगानी गर्ने निर्माता चट, उनीहरू हिरो, निर्माता कहिले पनि दोहोरिएर फिल्म बनाउन सकेन। मैले चाहिँ अरूको विश्वास अरूको हो भन्दा नि निर्माता बचाउने हिसाबले मैले काम गरेँ, जसले गर्दा मैले अहिलेसम्म जति पनि मैले आज सबभन्दा नेपालमा बढी चलचित्र निर्देशक शोभित बस्नेतले किन गरेँ भन्दा हरेक निर्माताले दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै मसँग काम गरेर यो ठाउँमा पुगेको छु होइन। तर मलाई के लाग्छ नि, जबसम्म निर्माताको विश्वास, जबसम्म हाम्रो रोहित कटेलजी हुनुहुन्छ अहिलेको देशको सबभन्दा टप डिस्ट्रिब्युटर भन्छु म उहाँलाई, उहाँहरू जस्तोको मान्छेको साथ भएसम्म कसले के भन्छ कसले के गर्छ म हेर्दैन, किनभने म लगाम लागेको घोडा हुँ, म यसरी लगामसहित फर्किँदाखेरि अर्को जितेर जान सक्छ, म सिधो मात्र हेर्छु, त्यही मात्र भन्न चाहन्छु म।
जस्तो अब तपाईँले पिआर भनेर नाम चलचित्रको नाम राख्नु भएको छ होइन, धेरैजना कलाकारहरू हामीले पनि देखाएको छ जो चाहिँ पिआरकै खोजीमा विदेश गएर बसिरहनु भएको छ, सेटल पनि हुनुभएको छ होइन।
जस्तो एउटा कुरा
त्यही कलाकारहरूलाई पनि धेरैजना फिल्म मेकरहरूले काम पनि दिइरहनु भएको छ होइन। आफैले पनि अब विदेशमा बस्नुभएको धेरै दुःख पाउनु भएको छ भनेर भनिरहनु भएको छ, देख्नु पनि भएको छ। पिआरले चाहिँ तपाईँले हुन्छ नि पिआरको माध्यमबाट चाहिँ के चाहिँ सन्देश दिन चाहनु भएको छ त मेन चाहिँ?
पिआरको लागि भन्न चाहन्छु कि म एउटा विदेशमा कति मान्छेहरू कसरी बसेका छन् हामीलाई थाहा छ होला, उहाँहरूको लामो गाडीको अगाडि सेल्फी, टल्केको गाडीको अगाडि सेल्फी हामीले देखेका होलान्, कतिजना मान्छेको ठुल्ठुला महलको अगाडि सेल्फी देखेका होलान्, तर उहाँहरूको स्थिति के छ धेरैको, म सबैको भन्दिनँ, धेरैको स्थिति त्यहाँ कस्तो छ त्यो मैले अनुभव पनि गरेको छु होइन। र यहाँ बस्ने मान्छेहरू, ए तँ त यार अस्ट्रेलियामा छस्, क्यानाडामा छस्, युएसएमा छस् यार, आइफोन 17 आयो पठाइदिएन, आइफोन 16 आयो पठाइदिएन, 17 आउँदैछ बुक गरिराख है भनेर यहाँबाट एक फोन गरिदिन्छ। तर उहाँको मान्छेलाई के पीडा छ भन्ने थाहा छैन। सबैको मान्छेलाई के लाग्छ भने विदेश गएपछि रुखमा पैसा फल्छ, त्यो टिपेर हामीलाई पठाउनु पर्यो, तर त्यो होइन। यही यथार्थ कुरा त्यहाँको र यहाँको प्यारेन्ट्सहरू पनि आफ्नो कर्तव्य के हो, त्यो बच्चाहरू बाहिर हुँदाखेरि चाहिँ उसले त्यहाँ कति दुःख गरे होला, कसरी साथ दिने, यो यथार्थ चित्रहरू कति चिज थाहा छैन, त्यो चाहिँ मैले पिआर मार्फत देखाउन खोजेको छु। मलाई जहाँसम्म लाग्छ विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, यसमा फेरि सबैको दुःख मात्र होइन, राम्रा गर्नेले के गरेका छन् र नराम्रा काम गर्नेहरू डिपोर्ट भएर के हुनु परेको छ र ठिक्क काम गर्नेहरू के हुनु परेको छ, यो सबै सन्देशहरू प्यारेन्ट्सको लागि र विदेशमा भएको विद्यार्थीहरू नेपालीहरूको लागि यो देखाउन खोजेको छु यो पिआर मार्फत चाहिँ।
जस्तो मैले एउटा क्वेसन गरेँ,
सलमजीलाई पनि सोधौँ न है।
एउटा मैले सोधेको छु, जस्तो यो जुन पछिल्लो क्रममा नेपाली फिल्महरू बन्ने क्रम एकदमै बढेको छ, त्यो तपाईँले पनि अनुभव गर्नुभएको होला। तामझामका साथ एकदमै ठुलो तयारी, ठुलो बजेटका साथ तपाईँहरूले फिल्म निर्माण गर्नुहुन्छ। त्यो फिल्म बजारमा गयो भने कति फिल्महरूले त हामीले योभन्दा अगाडि यो जेठकै महिनामा करोडमा लगानी गरेका फिल्मले 26,000 कमाएको छ। पिआरले तपाईँले लगानी गरेको करोड असुल्छ कि असुल्दैन, असुल्ने बाटो के छ?
पहिलो कुरो त कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आइज म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। त्यसले गर्दा चलचित्र क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो विश्वमा जसमा 95% ग्यारेन्टी छैन। र यो फिल्म बनाउँदा नि मेरो निर्माता टिमलाई मैले के भनेको थिएँ नि, फिल्म बनाउँदाखेरि 90% तपाईँहरू डुब्ने चान्स, 5% बराबर हुने चान्स, 3% अलिअलि कमाउने चान्स, 2 अनि 1% ठिक्क कमाउने चान्स, बाँकी 1% मात्र धेरै कमाउने चान्स। के गर्ने भन्दा उहाँहरूले के भन्नुभयो भने यो सब्जेक्ट राम्रो छ, हामीले देखाउने हो, लगानी कति उठ्छ कति उठ्दैन हामीलाई थाहा छैन। यो मैले पहिले उहाँलाई भनेको छु। तर यहाँ धेरै निर्देशकहरू के भयो भन्दा पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। त्यो पूर्णबहादुरको सारङ्गीभन्दा त हामीले चाहिँ यो फिल्म 10% बनाउन सक्दैनौँ भनेर ढाँट्दै हुन्छ। त्यही भएर घ्याममा हाल्छ सिद्धियो। तर मैले चाहिँ उहाँहरूलाई यो सबै भनेर मात्र यो फिल्म गरेको छु। र फिल्म लाइनको यथार्थ हो, हरेक निर्मातालाई भन्न चाहन्छु तपाईँहरू डुब्ने चान्स कति र आउने चान्स कति भनेर पहिले भनिदिन्छु।
जस्तो मैले यसमा जोड्न खोजेको, तपाईँ त एउटा सफल निर्देशकको रूपमा आफूलाई लिनुहुन्छ, यो फिल्ममा चाहिँ म यो हिसाबले पनि सफल छु, योभन्दा अगाडिका फिल्महरू पनि मैले सफल बनाएको थिएँ। पिआर सफल बनाउनलाई मेरो मेहनत यहाँनिर यो छ भन्ने हुन्छ नि त। अब पैसाको कुरामा त तपाईँले लगानीकर्ता।
मैले बुझेँ मेहनत छ, त्यही मेहनत भएर उहाँहरूले विश्वास देखेर मेहनत देखेर नै यसलाई यहाँसम्म पुऱ्याएको छौँ। त्यो मेहनतको फल अवश्य पुरा हुन्छ।
दाइ, अहिले आर्टिस्ट बहुत महँगा छन्, हेर्नुहोस्। एउटै आर्टिस्टलाई 50-60 लाख तिर्नुपर्ने अवस्था भएर धेरै नयाँ कलाकार लिनु भएको तपाईँले, के हो त के अलिक क्लियर गरिदिनु।
यस्तो छ, होइन यस्तो छ, यसमा पहिलो कुरो नयाँ लिएको चाहिँ तीकै मान्छेहरूले गर्दाखेरि तीकै कथा भएपछि तीकै विद्यार्थीहरूलाई लिउँ भनेर हामीले छान्यौँ। र कलाकार त यति महँगो छ कि अहिले सबले जति रेट भनेको छ नि 50-60 लाख, म त्यो 50-60 लाख लिने कलाकारले उनले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उनले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्, त्यसमा जति नै लगानी होस् म सन्तोषजी, रञ्जितजी म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उनले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, यो पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। नेपाली चलचित्रलाई बचाउने हो भने निर्मातालाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ।